Hello everyone, a very good morning and welcome back to my new vlog है। Hope you all are fine. म पनि एकदम आरामै छु र म यतिखेर चाहिँ घरैबाट उठ्ने साथ भ्लग बनाइरहेको छु। सो किन भन्दाखेरि चाहिँ अब म तपाईँहरूलाई एउटा कुरा देखाइदिन आँटिरहेको छु है त। सो यहाँनिर आज 5 बजिसकेको छ र 6 बजेदेखि रेस स्टार्ट। अनि यहाँ रोजलले के गरेछ भन्दाखेरि नि, बत्ती बाल्दैछु है एकछिन है। आज रोजलले के गरेछ भन्दाखेरि चाहिँ आफू चाहिँ भुइँमा सुतेर भाइलाई पनि भुइँमा सुताएर अनि आज रेसको दिन चाहिँ के भन्छ ओछ्यानमा चाहिँ यस्तो तरिकाले चट्ट लाएर उसको साइक्लिङ ड्रेस चाहिँ यसरी राख्दैछ कि अब यी पन्जा पनि मिलाएर हेलमेट चस्मा चस्मा शुद्ध हेलमेटमा सबै स्ल्याक्स हाफ प्यान्ट, धन्न जुत्ता चाहिँ राखेन छ क्या, धन्न जुत्ता चाहिँ राखेन छ तिमीले। सो यो स्टाइलले सुत्दैछ आज भुइँमा। अब भुइँमा सुत्नु पनि खालि यही यसैमा थर्मोकलमा मात्रै, त डस्न सस्न केही नछाइकन। सो यो स्टाइलले सुत्दैछ है। अनि यस्तो हुन्छ र खटियामा चाहिँ लुगा मात्रै अनि भुइँमा चाहिँ मान्छे। हेर त बिचरा भाइलाई पनि भुइँमा सुताएर। यिनीहरू खास भुइँमा सुत्नुको अर्को कारण पनि के छ भने यो छेउमा मोबाइल चार्ज गरेको छ दुईजनाले होइन। यसरी मोबाइल चार्ज गरेर चाहिँ खेल्नु हुँदैन है, अनि मोबाइल छेउमा राखेर सुत्नु पनि हुँदैन। ल अब उठ। सो अलराइट साथीहरू, अब भनेको हामी फटाफट रेडी भएर चाहिँ अनि रेस स्टार्ट हुने ठाउँमा जान्छौँ है त। ल सबैजनालाई माथि बोलाऊ। सो अलराइट साथीहरू, तल सबै टिम एमटिबी स्क्वाड पनि आइपुगिसकेको छ। ल सबैजना आइपुगिसकेको छ तल। सो अलराइट साथीहरू, इट्स 5:55 र म यतिखेर रेस सुरु हुने ठाउँमा आइपुगिसकेको छु। सबैजना यहाँ भेला भइसकेको अवस्था छ है। सो let's see, 6:10मा flag of भनेको छ। अब अहिले यतिखेर 5:55 भइसकेको छ। कति बजे रेस स्टार्ट हुन्छ त्यो थाहा छैन। सो अब यहीँदेखि हो स्टार्ट हुने स्थान भनेको चाहिँ हिजो हामीले पनि यहीँदेखि स्टार्ट गरेको थियौँ practice race. So stay tune साथीहरू है, आजको फाइनल रेस के कस्तो हुन्छ हेर्नु बाँकी नै छ। कसले जित्छ है, अब कसले के गर्छ है, अब भर्सक कोही पनि इन्ज्योर नहोस् है। यो चाहिँ अब सबैलाई शुभकामना छ। यता हाम्रो भाइहरू चाहिँ पुरा स्टन्ट पनि गर्दैछ है। So all right, race exactly 6:20मा सुरु भएको छ। आफ्नो साइड च्याप ल, आफ्नो साइड च्याप। भाइ तिम्रो स्ट्यान्ड खोल मजाले। सो आजको रेसमा भनेको चाहिँ एकदम कम्पिटिसन हुनेवाला छ। कम्पिटिसन त के हुनु, फर्स्ट सेकेन्डलाई कम्पिटिसन हुन्छ जस्तो मलाई लागिरहेको छैन। बादलले लिड गरिसकेको छ। यो फर्स्ट सेकेन्ड थर्डमा जुन गयो, फर्स्ट सेकेन्ड थर्ड फोर्थमा गयो, अब जित्ने भनेको यिनीहरूले नै हो। यसमा फरकै पर्दैन। यहाँ रोजल फिफ्थमा छ। जो don't give up, सौजलको पछि नछोडा।
4 जना अनि 5 जना, यिनीहरू अलिकति कुदाउने मान्छे हो अगाडि गएको 4 जना चाहिँ। र यता भाइ पनि आइपुग्यो, यो 6 जना अगाडि बढिसकेको छ। पेला पेला रोजल पेला। ल अब 6 जना अगाडि छ, सेभेन्थमा अलिकति पछाडि छ है, 100 मिटर जति पछाडि। बाँकी भनेको निकै नै पछाडि छ। पेला पेला पेला। ल ठिक छ ठिक छ ठिक छ, टाँसिएर जाऊ टाँसिएर। अब आज साहिल र बादलको रेस हेर्नुपर्छ है। यो केटाकेटीहरू चाहिँ यिनीहरू नेसनल खेलाडी हो यिनीहरू चाहिँ। ए रोजल त कहाँ छुटेछ त हौ। सो हिजो मैले भनेको थिएँ नि टिम एमटिबी स्क्वाडको सोजल, सोजल भनेको चाहिँ लास्टको ब्लू जर्सीमा हो होइन। सोजल राम्रो कुदाउँछ मलाई थाहा थियो। सोजलको पोडियम हान्ने चान्सेस प्रबल छ, ऊ थर्डसम्म आउने चान्सेस देखिरहेको छु म अहिले होइन। अब बादल र साहिल अगाडि छ, सोजलले फलो गरि नै रहेको छ। रोजल भनेको चाहिँ लगभग 100 मिटरको डिस्टेन्समा छ। रोजल कमन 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 कमन, लगभग 1 मिनटको डिस्टेन्समा छ रोजल। अब बाँकी भनेको चाहिँ धेरै नै पछाडि छ। सो 5 मिनटमा चाहिँ यो कप्तानबाटी कटिसकेको अवस्था छ यतिखेर। मैले त्यो ट्र्याक गर्नु बिर्सेँ नि त हौ। सो अगाडि 4 जना अनि यहाँ 2 जना, 6 जना चाहिँ यहाँ छ है। र 6 जनालाई मैले कभरअप गरिरहेको छु। पछाडि अरू बाँकी सबै निकै परै छ होइन। सो यता म प्रबललाई देखिरहेको छु। फर्स्टमा जाऊ, फर्स्टमा। ल फलो मी। फर्स्टको 4 जना 30 किलोमिटर पर आवरमा कुदिरहेछ भने पछाडि फिफ्थ र सिक्स्थ हुने चाहिँ 25 किलोमिटर पर आवरमा कुदिरहेछ।
सो जे होस्, मलाई सौजलको चाहिँ एकदम होप थियो एन्ड his riding best है, गुड, दामी कुदाइरहेको अवस्था छ सौजलले। बादल साहिलको पछि पछि। अनि मैले एकजना लिड गरेको भाइलाई चिनिनँ क्या, त्यो लिड गरेको भाइ चाहिँ को रहेछ भन्दाखेरि सो यतिखेर हामी शनिश्चरे चोकमा, शनिश्चरे चोक आइपुग्दाखेरि 11 मिनट चान्चुन भइसकेको अवस्था छ। अलिकति सिटी साइड ल, रेस हुँदैछ, साइड दिनु ल अलिकति। सिक्स पोजिसनभन्दा पछाडि त कोही पनि देखिँदैन साथीहरू है। अलिक टेम्पो साइड ल, रेस हुँदैछ। सो सरी, अघि मैले 11 मिनट भने त्यो अलि मैले अलिकति मिस्टेक गर्दैछु है साथीहरू। रेस सुरु भएको जस्ट 20मा स्टार्ट भएको होइन, भनेपछि यहाँसम्म आइपुग्दाखेरि 9 मिनट मात्रै भइरहेछ। सो यतिखेर साहिलले लिड गरिसकेको अवस्था छ। It's exactly 6:30. सौजल जाउ जाउ जाउ, अगाडि जाऊ। ल यतिखेर चाहिँ टक्रक्कै मिलन चोकमा आइपुगेको छौँ साथीहरू। अघि अलिकति मैले टाइम भन्नलाई चाहिँ मैले मिस्टेक गरेको छु। सो रेस स्टार्ट भएको 10 मिनटमा चाहिँ मिलन चोक आइपुगेको छौँ। यो फर्स्ट चारजना मेरो अगाडि। कस्तो किलोमिटर चाहिँ मैले राख्नु नै बिर्सेछु क्या। एकछिन ज्याकेट लाउनु गएको थिएँ, भरे म आइपुग्दाखेरि हतार हतार रेस सुरु भइगयो। अब टाइमरमा हाल्नै बिर्सिहालेँ। अब र जे होस् कति किलोमिटर भयो त्यो चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन। रेस सुरु भएको चाहिँ ठ्याक्कै 10 मिनट भयो।
अब let's see Rojal कति मिनट पछाडि छ, यहाँ एकछिन बसेर वेट गरौँ। अब हामी रोजललाई एकछिन यहाँ वेट गर्छौँ। अल राइट, 100 मिटरको डिफ्रेन्समा छ। जाउँ, कमन कमन, गो गो। पछाडिको त टेन्सनै लिनु पर्दैन। पछाडिको टेन्सन लिनु पर्दैन, अगाडि हेर, एक अगाडि अगाडि कुद्ने है। तिमीहरू दुईजना मात्रै हो। ब्याक आउँदैछ। It's exactly 6:34 र यिनीहरूले बवाल पेल्यो 6:34 यहाँ आइपुगिसकेपछि। अनि सौजलले लाइन छोडेको छैन, पछाडिको चक्का फलो गरेको गरेको छ। अनि सुषमा चाहिँ उल्टो बाटो कुद्दैछ है, किन भन्दाखेरि अब रोजलको साइकलमा केही प्रब्लम आयो भने चाहिँ त्यो उल्टो कुदेर फेरि साइकलको प्रब्लम आयो भने साइकल एक्सचेन्ज गर्नुको लागि चाहिँ उसले त्यो एक्स्ट्रा साइकल बोकेर हिँडिरहेको हो है। सो रोजल यतिखेरसम्म 6th पोजिसनमा छ है, एन्ड it's exactly 6:35। 15 minute भयो रेस सुरु भएको। रोजल गयो अगाडि। र अब 6जना एकै ठाउँमा भेला भयो। बादलले पुरा पेल्दैछ, सबले पेल्नु थाल्यो, सबले पेल्नु थाल्यो अब चाहिँ। सो यो रेसमा भनेको फर्स्ट सेकेन्ड थर्ड को हुन्छ भनेर चाहिँ अलरेडी मैले चाहिँ आकलन गरिसकेको छु साथीहरू है। धेरै नै राम्रो कम्पिटिसन देख्न सकिन्छ लगभग जयपुर आइपुग्ने बेलासम्म। सो मलाई चाहिँ के लागेको भन्दाखेरि यहाँ साहिल र बादल पनि रेसमा छ होइन, एटलिस्ट दुईजना भाइहरूले चाहिँ नखेलिदिएको भए बेस्ट हुन्थ्यो, किन भन्दाखेरि उनीहरू भनेको चाहिँ लगभग ठुलो ठुलो गेम पनि खेलेर आइसकेको हो होइन। सो यहाँ बाँकी भनेको सबै केटाकेटीहरू मात्रै छ, आफ्नो ठाउँभन्दा बाहिर गएर रेसको एक्सपिरियन्स लिइसकेको अवस्था छैन अहिलेसम्म। र पनि अब यसरी कम्पिटिसनमा उत्रिनु भनेको त अरू खेलाडीहरूलाई पनि च्यालेन्जेस कुरा हो, राम्रो कुरा हो है। र फेरि पनि 4जना छुटिसकेको छ, 2जना पछाडि छुटिसकेको छ। पछाडिको सेभेन्थलाई त देखिँदै देखिँदैन, उनीहरू लगभग 1-1.5 किलोमिटर पछाडि नै हुनुपर्छ। ग्यापिङ नछोड रोजल, ग्यापिङ नछोड।
लगभग फिफ्थ र सिक्स चाहिँ 100 मिटरको डिस्टेन्समा हिँडिरहेछ। सौजलले एकदम हार्ड लेबर गरिरहेको देखिरहेको छु म होइन। उसले ग्यापिङै छोडिरहेको छैन फर्स्ट सेकेन्ड थर्डलाई। ऊ स्टार्टिङदेखि नै फोर्थको फोर्थ हिँडिरहेछ। सो यतिखेर भनेको चाहिँ बादलले लिड गरिरहेछ। बादल, साहिल अनि यो भाइको नामै मैले कस्तो बिर्सेँ क्या। अनि त्यसपछि सौजल छ। धेरै नै पछाडि पो छुट्यो त रोजलहरू त। सो म जयपुर अगाडि गएर चाहिँ बस्छु एकचोटि। सो 40 किलोमिटर पर आवरमा कुदिरहेछ फर्स्ट। सो let's see, म फोटो लिनु भ्याउँछु भ्याउँदिनँ एकछिन ल। सो डिफ्रेन्स तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ भिडियो हेरेर नै। ओहो म्याक्स दाजु, यस यस दाजु, जाउँ जाउँ। सो अल राइट, 6:40 जयपुरमा पुग्यौँ है। सुषमा तिमी कहाँ पुग्यौ? हामी जयपुरमै, जयपुरमा 6सम्म कट्यो। तिमी यो बोक ल वकिटकी। हामी जयपुर कट्यौँ है त, जयपुर कट्यौँ 6:40मा 6जना कटिसकेको छ। वकिटकीको रेन्जले भ्याएन जस्तो लाग्यो मलाई, रिप्लाई आएन। सुषमा भनेको चाहिँ अब उताबाट क्लकवाइज डाइरेक्सनमा हिँडिरहेछ भने हामी एन्टी क्लकवाइज डाइरेक्सनमा हिँडिरहेछौँ। साथीहरू you can imagine है कति स्पिडमा साइकल कुदिरहेछ भन्ने कुरा होइन। मैले 1 मिनट रोक्दाखेरि मैले अगाडि कोही पनि देखिरहेको छुइनँ। ओइ ओइ ओइ, यस्तो फरक पर्छ 1 मिनटमा स्कुटी र साइकल। ओइ ओइ ओइ, अगाडि कोही देखिँदैन, यस्तो स्पिड कुद्छ यार साइकल। म यो कुरा अब स्कुटीले त पुरै एक एक खाल्डो रोक्नुपर्छ होइन, साइकल त उफ्रिँदै हिँड्छ। अलिक अगाडि आऊ तिमी।
यतिखेर ट्री हाउसको साइडबाट हामी जाँदैछौँ। बिरिङ पुलसम्म आइपुग्दाखेरि चाहिँ रोजल फिफ्थ पोजिसनमा छ। सो हामी यतिखेर बिरिङ पुलमा। अगाडि म्याक्स दाजुले लिड गरिरहनु भएको छ। कमान रोजल, पेला ओह्रालोमा। सो तपाईँहरूले अगाडि स्क्रिनमा देखिरहनु भएको चाहिँ फोर्थ र फिफ्थ है, ए सरी फिफ्थ र सिक्स्थ है साथीहरू। फर्स्ट सेकेन्ड थर्ड फोर्थ सिस्नेबाट तल लागिसकेको अवस्था छ। कति अगाडि गइसक्यो भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तर I'm sure तिनीहरू अब अहिले 300 मिटरको डिफ्रेन्समा गइसकेको हुनुपर्छ होइन, किन अब यहाँदेखि ओह्रालै ओह्रालो हो है। ओके अलराइट भाइ जाउँ, धेरै नै अगाडि छ। पेला पेला रोजल, यो ओह्रालोमा पेला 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 पेला। ल त्यो भाइ धेरै पछाडि भइसक्यो अब चाहिँ। त्यो अहिलेको भाइ धेरै पछाडि भयो, पेला पेला एकछिन। जाउ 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 जाउ, पेला पेला पेला, यही हो चान्स, पेला। हो अब रोजल यहाँ छ है। अब रोजल फिफ्थ पोजिसनमा छ यतिखेर भने सिक्स पोजिसनको भाइ अलिकति सिक्स पोजिसन अलिकति 100 मिटरको डिफ्रेन्समा गइसकेको छ। Come on, come on, you can do it, you can do it, come on. First, second, third, fourth त पारी एकदम टाढो गइसकेको छ। दाजु रोजललाई पेल्नु ल। So first second third fourth 300 मिटरको डिफ्रेन्समा छ लगभग, यही अगाडि छ। 300-400 मिटरको डिफ्रेन्समा छ। सो अगाडि चारजनालाई पनि हेरिदिउँ होइन। सो चारजना मध्ये दुईजनालाई चाहिँ रेसको फुल एक्सपिरियन्स छ, धेरै नै रेस एटेम्प गरिसकेको छ यिनीहरूले होइन। सो यतिखेर भनेको चाहिँ हामी यो खुदुनाबारी जाने बाटो क्रस मदनपुरमा आइपुग्यौँ साथीहरू। मदनपुरमा आइपुग्दाखेरि चाहिँ 6:46 आयो भयो है। भनेपछि 26 मिनटमा चाहिँ मदनपुर आइपुग्यो केटाहरू। 26 मिनटमा मदनपुर। धेरै नै फरक, आधी किलोमिटरभन्दा ज्यादाको फरक भइसक्यो यतिखेरसम्म। सो रोजल आइपुगिसकेको छ। कमन कमन रोजल, धेरै पर छ स्पिड। ल सिक्स चाहिँ अब मदनपुरसम्म आइपुग्दाखेरि 100 मिटरको दुरीमै छ अझै। सो हामी भनेको चाहिँ खोला पारी बस्नुपर्ने हुन्छ साथीहरू होइन। खोलामा पनि पछाडि बस्यौँ भने चाहिँ अब साइकलले धेरै नै उछिन्छ। अब मैले यतिखेरसम्म सुषमालाई भेटेको चाहिँ छुइनँ। सुषमा सायद यतैतिर कता बसिरहेको होला। ल हाम्रो सिक्स्थ पोजिसनको पनि अगाडि बढिसकेको अवस्था छ। फिफ्थ र सिक्स लगभग लगभग नजिक नजिक नै छ। आज पानी बढेछ हिजो बेलुका परेकोले। अनि प्रवेश, रेस हेर्नु मजा आइरहेछ। सो बाई the way मेरो पछाडि प्रवेश छ है त। अब ए म गलत बाटो आएँ नि त, यताबाट जानुपर्ने। मलाई थाहा थियो यो खोला चाहिँ मैले यिनीहरूभन्दा अगाडि काट्नुपर्छ भनेर। टेम्पो टेम्पो टेम्पो, म गलत बाटो आएँ नि त। ल ए दिमाग खराब पारिदियो। यसपालि रोजलको चाहिँ क्रिकेटले गर्दाखेरि प्र्याक्टिस पुगेन है। हिजो ऊ सुषमा अगाडि रहेछ। सुषमा अलिकति चेन टाइट गरेर पेला पेला पेला।
हुँदैन त्यो।
ला रोजलले त मम्मीलाई देखेर त पछाडि परेछ। ल अब भनेको चाहिँ यिनीहरूले फर्स्ट सेकेन्ड थर्ड फोर्थलाई भेट्ने चान्सेसै छैन।
त्यही हो, रोजलले एकजनासँग कम्पिटिसन गरिरहेछ। अब यो रेस भनेको चाहिँ ओपन कम्पिटिसन हो है, यसमा एज फ्याकल्टी केही पनि छैन। ओ गाडी, ओ सिटी, ओ सिटी दाजु एकछिन ल, रेस हुँदैछ, अगाडि डिस्टर्ब नगरिदिनु न। साइड साइड ल, साइड साइड ल। 34 मिनटमा चाहिँ लगभग शनिसरी आइपुग्यो भनेपछि 35 मिनटमा शनिसरी पुग्ने रहेछ। रोजल जाऊ जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ। सो साथीहरू, रोजलको टेक्निक चाहिँ के छ भन्दाखेरि अगाडिको राइडरले हावा छेकिदिइरहेछ क्या, अगाडिको राइडरको सेपमा गइरहेछ। किन भन्दाखेरि साइकल कुदाउँदा त हावाले हान्छ नि त, त्यो उसले पछाडि बसिरहेछ अनि लास्टमा गएर उछिन्नुको लागि उसले त्यो टेक्निक अप्नाइरहेछ होइन। सो ले चाहिँ अब लास्टमा उसले पनि पेल्यो भने त फेरि पछाडिको पछाडिको हुन्छ। त्यही भएर मैले उसलाई अहिले अगाडि जाऊ भनेको मानेन, उसले हावा छेकिरहेछ यतिखेर। अब यही राइडरको हावा छेकेर बस्ने हो भने त चारजनालाई त भेट्दै भेट्दैन नि। अब उसले चारजनालाई भेट्ने सोच चाहिँ गिभअप गरिदिइसकेको रहेछ, यही एकजनालाई जित्ने मात्रै सोच बनाइरहेछ। त्यही भएर उसैको पछि पछि हावा छेकेर कुद्दैछ। सौजल धेरै टाढो छैन, उति अगाडि छ, उति अगाडि छ, छोडिदेऊ हावा छोडिदेऊ। ल त्यहाँनिर फोर्थ पनि नजिकै छ।
उति नजिकै छ है, नजिकै छ है, नजिकै छ। फोर्थ, फिफ्थ र सिक्स चाहिँ धेरैको डिस्टेन्समा छैन। फर्स्ट, सेकेन्ड, थर्ड अगाडि बढिहाल्यो। ओ टेम्पो अलिक साइडबाट ल। सो 30 किलोमिटर पर आवरको स्पिडमा कुदाइरहेछ यतिखेर। सो यो 40 मिनटमा टक्क दासपुल आइपुग्यो है। हिजो रोजलले 55 मिनटमा कम्प्लिट गरेको थियो भने आज उसले 45 मिनटमा कम्प्लिट गर्नेवाला छ। 45 अलिक नलाग्नु पर्ने हो आज चाहिँ, किन सिङ्गल कुद्दा र ग्रुपमा कुद्दाको यति डिफ्रेन्स चाहिँ हुँदो रहेछ। अब ऊ हावा छेकेर पछाडिको पछाडि नै बस्यो। हो, अब पेल्छ है, अब पेल्छ है, अब पेल्यो है रोजलले। लास्टमा उसले धेरै ढिलो पेल्नु थाल्यो क्या। अब यो लास्ट हो रोजल, पेल। अब भ्याउँदैन है, अब भ्याउँदैन, ओभरटेक गर। सौजल उति अगाडि छ, फोर्थ पनि पुगेको छैन। केटाहरूको त लास्टै कम्पिटिसन भयो त हौ। कमान रोजल, लास्टमा अब ल दियो दियो दियो।
Come on, Rojal, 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 Rojal. Come on, come on, Rojal, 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 Rojal. Come on, come on, Rojal, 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 Rojal. Come on, Rojal, Rojal, come on, come on, Rojal. टाँसेर आइपुग्यो है केटाहरू, टाँसेर आइपुग्यो। तिमीले बेसी हावा छेक्यौ क्या। उफ, एक्ज्याक्टली 7:04 मा रेस कम्प्लिट भएको छ है। भनेपछि कति मिनट लाग्यो? 50 कति 44 मिनटमा कम्प्लिट भयो। त्यो बिस्तारै हिँड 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 हिँड।
ठिक छ, ठिक छ,
दामी,
ठिक छ।
Good good good. तिमीले धेरै हावा छेक्यौ क्या अघिदेखि। ल 44 मिनट अहिले भर्खर हुँदैछ भने चाहिँ 43मा सक्यो होला हौ। ल हामी पुग्यौँ है त। 43 मिनटमा सक्यो होला हौ तिमीले। फर्स्ट को आयो?
मलाई मजा लाग्यो।
को भयो फर्स्ट? साहिल, तिमी सेकेन्ड, अनि ऊ थर्ड, तिमी थर्ड, तिमी फोर्थ। ल ऊ फिफ्थ भयो अनि रोजल सिक्स्थ भयो। ल खासै धेरै टाइमको डिफ्रेन्समा त छैन। कतिखेर आइपुगेको?
भयो आधी घन्टा।
आधी घन्टा भयो।
यहाँबाट जस्ट निस्किएछ हामी।
ए मर्निङ। ल आयो। साइडमा राख न। ल सेभेन सेभेन सेभेन। ल भाइ दामी, सेभेन्थ आइपुग्यो है त। जस्ट 5 मिनटको फरक है। ओ प्रमेश, प्रमेश, ए दामी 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 दामी। ल 8, प्रमेश 8मा आइपुग्यो है त। ल दामी 8। सम्राटहरू कतिमा छ?
म रुटभरि एक्लै आएको।
एक्लै आएको? ए धन पछाडि रहेछ सम्राटहरू। ल नाइन्थ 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 पल्ट्यो क्या? लड्यो? ए के भएर लडेको नि? ल घाउै घाउ भएछ त नि। ल नाइन्थ भयो है त। सो अब टप 10मा को आइपुग्छ हेरौँ। सो यता भाइ चाहिँ 12th आएको छ, 12th है त। 13, 13, 112 नम्बर 13। ल ब्रिटिस 13, 13 कि 14 त। ल राम्रो राम्रो है। ल अब नेक्स्ट टाइम चाहिँ अझै ट्राई गर्नुपर्छ मजाले। ल सन्तोषले 58 मिनटमा सक्यो त, 58। तिमीले हिजो 60 मिनटभन्दा पनि बेसी लागेको थियो होइन?
56 नि हो झन्।
56? ए हिजोभन्दा 2 मिनट ढिलो।
ए होइन, हिजो त आधीबाट सुरु गरेको थियो नि त।
त्यही भएर ठिकै हो, हिजोकै सेम। ल सन्तोषले नन गियरमा कम्प्लिट गरिसकेको छ।
कतिमा आयो?
तिमी कतिमा आयो भने नि लगभग 16 17 कति भयो, 18। सेकेन्ड लास्ट हुन्छु भन्थ्यो तर बिच बिचमा आयो राम्रो। ल
कति आयो? म त 20 भयो कि क्या।
ल तिम्रो चाहिँ नेक्स्ट टाइम अलिकति अझै प्र्याक्टिस गर्नुपर्छ ल। सबै स्टोनरहरू हो नि त, अब स्टोनरहरू चाहिँ। ओ सम्राट यहाँ आउँदा, ए के अरे यहाँ आउँदा। भाइ पनि 1 घन्टामा कम्प्लिट गरेको छ, कङ्ग्रेचुलेसन। ल यता हाम्रो 136 नम्बरले पनि कम्प्लिट गरिसकेको छ। अनि भाइ नेक्स्ट टाइम चाहिँ जिन्स प्यान्टमा होइन ल, हाफ प्यान्टहरू ट्र्याकहरूमा है। को आयो? खै ए ल यता भाइ पनि आएछ। ल ल ठिक छ, ल एक घन्टामा ट्याक्कै कम्प्लिट गऱ्यो। तिमीलाई गाह्रो भएन जिन्स प्यान्टमा? गाह्रो भएन? ल अब प्राइज डिस्ट्रिब्युसन कार्यक्रम पनि सुरु हुन आँटेको छ है।
सबैजना यहाँ हाम्रो 25 KM cycle store
First, second, third, fourth, fifth, six, सेभेनसम्मलाई prize छ र यहाँनिर हाम्रो सर्टिफिकेटमा नाम लेख्ने कार्यक्रम चल्दैछ। यो सबैलाई सर्टिफिकेट रहेछ है, पार्टिसिपेन्ट सर्टिफिकेट। र यतिखेर हामी 25 केएममा छौँ र यो रेस पनि 25 केएमले नै आयोजना गरेको थियो। र यो winner first prize 7,000, second prize 5,000 होला है। सो अहिले थाहा भइहाल्छ।
एकजना आएर सर्टिफिकेट लिइदिनु हुन अनुरोध गर्दछु। प्रिन्स हमाल,
प्रिन्स हमाल, प्रिन्स हमालले कम्प्लिटली रुट हानेको छ है।
र यो सर्टिफिकेट प्रदान गरिदिनु हुन हाम्रो मिलन शाक्यज्यूलाई अनुरोध गर्दछु। रोनक ठाकुर, जित्सन खनाल, के हो यस स्पेलिङ अलिकति, जिसन खनाल, सुभाष खरेल,
आशिष खतिवडा,
आदिफ हो,
अभित,
अनिल राइडर कडेरिया, एकछिन यो यहीँ होस् कि
क्षितिज खवास,
सौजल गुरुङ, तिमी पनि टप 7मा पढ्यो होइन? त्यसो भए एकछिन पढ।
सन्तोष थापा, ल ताली ताली।
सन्तोष थापा, मौसम दुलाल, सिद्धार्थ पौडेल, सिद्धार्थ पौडेल, भेटरन राइडर म्याक्स दाईलाई दिन अनुरोध गर्दछु। राज शाह, राज शाह पनि, तिमी पनि सेभेन हो तिमी? रोजमेर, लोकेश राय, सफल राई, विनायक हो कि विनायक हो? राजवंशी, स्पेलिङ मिस्टेक गरेँ, विनायक, विनायक हो, विनायक हो, विनायक राजवंशी भाइ, संयोस पाठक, रोजल शाक्य, ओभास राजवंशी, ओभास राजवंशी, सबिन परियार, नोगेन लिम्बू, बानिया, वीर थापा,
British Khanal,
British Khanal, Nepali होइन ब्रिटिस खनाल रहेछ, British Khanal, Rhythm,
Rhythm Sitaula,
Success Limbu,
Success, ल सक्सेस भयो।
Pramesh Limbu,
ओ ताली ताली प्रवेश लिम्बू,
Samrat Tamang,
सम्राट तामाङ, ताली ताली।
Wilson Rai.
त्यो अघि एउटा भाइको छुट्यो कि क्या हो टप सेभेनमा आउने?
यति नै छ, अरू छुटेको कोही छ? तिमीलाई त सौजल गुरुङ होइन, तिम्रो यहाँ छ छनु चाहिँ म चाहिँ अब पोडियम होल्डर्सहरूको सौजल गुरुङ अनि अनिल पनि छ यहाँ।
अँ सौजल। अब टप सेभेनको प्राइज डिस्ट्रिब्युसन हुन गइरहेछ। मोहम्मद,
र सबैले जोरदार ताली। यो चाहिँ सबै पार्टिसिपेन्ट्सहरूको लागि थियो भने अब हाम्रो टप 7 लिस्ट म 7देखि फर्स्टसम्मको लागि बोलाउँछु, कृपया अगाडि आइदिनु होला।
र यो पसलका सञ्चालक द्वय यहाँ दुवैजना हुनुहुन्छ र निर्मल भट्टराई भाइलाई पनि अगाडि बोलाउँछु। हाम्रो ल यो सँगसँगै हाम्रो सबै कुरा कभर गरिराख्नु भएको प्रवीण दाई लाई पनि अगाडि बोलाउनु चाहन्छु। अगाडि बोलाउँ कि नबोलाउँ भइरहेको छ, फेरि भिडियो आउँदैन हाम्रो।
ल धन्यवाद, म यहीँबाट कभर गर्ने गर्छु।
ल त्यही पनि एक्नोलेज गरौँ, प्रवीण दाईले हाम्रो सबै कुरा कभर गरिदिनु भइरहेछ। म प्रवीण दाई अगाडि आउनु। ल म सेभेन्थ हुनुभएको छ राज शाह, उहाँलाई अगाडि बोलाउन चाहन्छु। ल मेडल सातजनालाई नै छ, ल सर्टिफिकेट पनि दिनु। ल राज शाह सेभेन्थ हुनुभएको छ। यो हामीले यसपालि टाइमिङ चाहिँ हामीले याद गरेको छैनौँ। ए एकछिन एकछिन राज भाइ, हल्का पैसा पनि पाउँछ है अलिकति भएको। ल ल बधाई छ। सिक्स पोजिसनमा आउनुभएको छ रोजल शाक्य। ल बधाई छ रोजल शाक्यलाई। फिफ्थ पोजिसनमा आउनुभएको छ अनिल लोहार। अनिल लोहारलाई पनि बधाई। ताली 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 है, ताली है। ल भाइ, फोर्थ पोजिसनमा आउनुभएको छ सौजल गुरुङ। सौजल गुरुङ भाइलाई बधाई छ। सौजल गुरुङ। ल ताली ताली चाहिँ नरोकोस् है। ल अबको हाम्रो टप थ्री राइडर्सहरूको नाम लिन गइरहेको छु। तेस्रो पोजिसनमा आउनुभएको छ हाम्रो यो first Birtamod road race 2026 organized by 25 kilometer cycle store Birtamod, Wilson Rai third position. Wilson Rai. हाम्रो फर्स्ट सेकेन्ड र थर्ड पोजिसनमा खासै ठुलो डिफरेन्स थिएन। ए एकछिन एकछिन एकछिन, ताली ताली ताली, रोकिनु भएन विल्सन राईलाई। त्यस्तै second position first Birtamod road race 2026 organized by 25 kilometer cycle store, second position Badal Limbu. ल तिमी जाऊ अगाडि, सर्टिफिकेट दिनु। ल ताली ताली ताली, रोकिनु भएन। र first Birtamod road race 2026 को फर्स्ट प्राइज पाउनु भएको छ साहिल नेपाली। ल तिमी सर्टिफिकेट। ताली ताली, ल बधाई छ। आउनु आउनु यहाँ। सबैजनालाई बधाई छ। एउटा
सो अलराइट, हाम्रो प्राइज डिस्ट्रिब्युसन पनि सकिसकेको छ है।
फर्स्टदेखि सेभेन सबैले पाउनुभयो, मेडल पाउनुभयो, प्रदान गरिदिनु होइन। हाम्रो 25 किलोमिटर साइकल स्टोरबाट करिश्मा भन्नु पर्थ्यो।
ल
ल यहाँ हाम्रो बिर्तामोडको सबै महिला साइक्लिस्टहरूको प्रेरणाको स्रोत बन्नुभएको छ अहिले हाम्रो भाउजू। उहाँलाई एकदमै बधाई र फेरि फेरि हाम्रो राइडरमा देखिराख्न पाऊँ। उहाँ यदि यो कम्पिटिसनमा भाग लिनुभएको भए टप सेभेनमा पर्नुहुन्थ्यो है।
त्यो पनि छ। उहाँ टप 7 भित्र आइसक्नु भएको थियो।
सो अलराइट साथीहरू, सबै विनरलाई र पार्टिसिपेन्टलाई, सम्पूर्ण राइडर्सहरूलाई चाहिँ धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन्स है। र आज यहीँ हाम्रो रेस र प्राइज डिस्ट्रिब्युसन कार्यक्रम पनि सकिसकेको छ र आजको भ्लगलाई पनि म यहीँ इन्ड गर्न चाहन्छु। So thanks for watching this video till the end. सबैजनालाई पनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भ्लगमा भेट्नुपर्छ। Till then, take care of yourself, stay safe, stay healthy, and yeah, please keep watching Bro PK channel, keep supporting. Bye bye.